Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ दीप कुमार उपाध्यायसँग। उहाँ चाहिँ नि राजदूत पनि भइसकेको मान्छे र नेपाली राजनीतिमा बडा उहाँको विचित्रको भूमिका थियो। विचित्र यस मानेमा कि जब दलहरूको बिचमा मनमुटाव हुन्थ्यो, सूक्ष्म ढङ्गबाट संवाद गरेर वातावरणलाई सहजीकरण गर्ने उहाँको भूमिका हुन्थ्यो। नदेखिने तर भित्रभित्रै भूमिका खेलिराख्ने, सहज बनाइदिने व्यक्तिको नाम चाहिँ दीपकुमार उपाध्याय थियो। तर पछिल्लो समय चाहिँ उहाँ अलि शान्त हुनुहुन्छ, राजनीतिबाट पर र यस्ता खालका भेटघाट, बसउठ, छलफल भन्दा अलि पर। किन त? उहाँको व्यक्तिगत स्वभावका कुराहरू, उहाँका व्यक्तिगत विचारहरू आज हामी जान्नेछौँ र अलिक पर बसेर उहाँले नेपाली राजनीतिलाई, उहाँकै पार्टी नेपाली कङ्ग्रेसलाई हेर्दाखेरि र सत्ताको केन्द्रमा रहेका राजनीतिक पार्टीहरूलाई हेर्दाखेरि उनीहरूले के भुल गरेर आज यो समयमा आएर यति धेरै किनाराकृत हुनु पर्यो त, आज उहाँको विचार हामी लिनेछौँ। र नेपाल चाहिँ नि अब थिग्रिन्छ कि अब चाहिँ नि स्थिरतातर्फ जान्छ कि भनेर जहिले पनि हामी जब सोच्दछौँ त्यसपछि एउटा वितण्डा हुने गर्दछ। हरेक 10-10 वर्षमा एउटा प्रयोग भइराखेको छ र त्यो प्रयोगले एउटा अस्थिरता ल्याइराखेको छ। हरेक 10 वर्षमा आइरहेका यी अस्थिरता भन्नुहोस् या प्रयोग भन्नुहोस् या परिवर्तन भन्नुहोस्, सबैले आफ्नो आफ्नो रुचि अनुसारका शब्दहरू सापटी लिँदाखेरि फरक पर्दैन। अहिले पनि गैरदलीय सरकार बनेको छ, निर्दलीय भनौँ अझ त्यो बनेको छ, त्यसलाई चुनाव गराउने म्यान्डेट छ, त्यो आफै अलमलमा परेको छ। दलहरू र दल खास गरी नेकपा एमालेको प्रतिक्रिया अलिकति यस्तो खालको छ कि उसको प्रतिक्रियाले चुनाव त हुँदैन भन्ने कुरा त सहजै अनुमान गर्न सकिन्छ। त भइ के राखेको छ, हुँदै गरेको के हो, आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद प्रकाशजी।
सायद हामीले यसभन्दा अगाडि कुरा गर्दाखेरि पनि यदि दलहरू सुध्रेनन् भनेदेखि स्थिति राम्रो छैन भनेर तपाईँले सङ्केत त गर्नुभएको थियो, तर पनि यति धेरै ठुलो विध्वंस र यति ठुलो वितण्डा मचिन्छ भन्ने सायद तपाईँको पनि अनुमान त थिएन होला, थियो
थिएन हेर्नुहोस्, अब त्यो हुने कुरो पनि यो त ज्योतिषीले मात्रै ठ्याक्कै अलिकति अनुमान गर्ने कुराहरू ग्रह दशाको कारण म अलिकति आध्यात्मिक तरिकाले पनि सोच्ने हेर्ने गर्छु होइन।
भन्नु सक्ने कुरा भयो।
मैले समयको कुरा गर्थेँ नि, समय नै महान हो, बलवान हो है, समय आएपछि चाहिँ केही लाग्दैन भन्थेँ। र त्यो समय चाहिँ अब नेपाललाई पनि किनभने अब यो हाम्रो चाहिँ भन्छ अहिलेसम्मको ऐतिहासिक तथ्यले पनि र फेरि यो चाहिँ सोसल साइन्सको एउटा भन्छ न अहिलेको नयाँ फेनोमेना पनि हो कि कमसेकम 10-10 वर्षमा केही न केही परिवर्तन चाहिँ समाजले खोजिरहेको हुन्छ। किनभने त्यहाँ प्रविधिको यत्रो विकास द्रुत गतिमा भइराखेको छ है, अरू देश विदेश मान्छे आउनु जान थाले, देखे त्यहाँको परिवर्तन है। तर यहाँ चाहिँ विचारमा कुरामा त हामी धेरै अगाडि छौँ, तर यथार्थमा परिणाममा चाहिँ नि अवस्थामा परिवर्तन चाहिँ आएन भन्ने गुनासो थियो। अब त्यो चाहिँ मान्छेले आफ्नो आफ्नो गुण आफ्नो आफ्नो तरिकाले भनेकै थिए। यो समयमा नचेत्ने हो भने यसले फेरि अर्को दुर्घटना हुन्छ त भनेका थिए। तर यो किसिमको यसरी होला भन्ने कुराको चाहिँ यो त के भनेदेखि अब हामीलाई त थाहा भएन, विश्वका अध्येताहरूको लागि पनि नेपालको यो केस चाहिँ यति छिटो यसरी एउटा सङ्गठित शक्तिशाली पार्लियामेन्ट्री डेमोक्रेसीको चाहिँ एउटा चाहिँ भनौँ न अब जुन सिस्टम थियो यसरी धराशायी हुन सक्छ र यति ठुलो भौतिक क्षति चाहिँ यति छोटो समयमा हुनसक्छ भन्ने कुरा त यो त हेर्नुहोस् खोजको विषय नै हो। अब हाम्रो लागि भन्दा पनि विश्वकै लागि एउटा ठुलो अनुसन्धानको विषय छ।
यो ठुलो अनुसन्धानको विषय हो, कसरी यति ठुलो, यति छिटो, यति ठुलो विध्वंस भयो भनेर।
चाहेर पनि
तपाईँकै घर पनि जोगिएन होइन?
जोगिएन, अब यो छिटा पऱ्यो अब अहिलेको भन्दैन।
तपाईँ त अलिक पर बसिसक्नु भयो थियो राजनीतिभन्दा पर।
अब म त गाउँमा अझ भन्दैन, मेरो मन्दिर परिसरकै घर थियो, त्यहाँ मजासँग यसपालि आफ्नो चाहिँ शिवालयमा साउनभरि शिवजीको चाहिँ रुद्राभिषेक गरेर मजासँग बसेको थिएँ। धेरै पुरानो दुईचोटि माओवादीले बमसम ब्लास्ट गरेर अलिक नोक्सान भएको घर थियो, त्यसलाई मर्मत गरेर बडा एकदम मुस्किलसँग पुरानो घरलाई बसेको थिएँ। त्यो पनि अब परमेश्वरलाई नै अलिक मान्य भएन भने अब त्यो छिटा पऱ्यो, त्यो पनि नोक्सानी पऱ्यो, त्यो त सामान्य कुरो हो। हेर्नुहोस् अहिलेको जुन
यसको अर्थ चाहिँ राजनीतिसँग जोडिएका, खास गरी पुराना पार्टीहरूसँग जोडिएको व्यक्ति जो कोहीलाई चाहिँ यो पुस्ताले जसले आन्दोलन गर्यो उसलाई रुचेको रहेनछ,
त्यो आन्दोलन भनेर तपाईँको जस्तै भन्छ न जेनजी भनेर त एउटा उमेर समूहको कुरा आयो होइन, त उमेर समूहको उपस्थिति चाहिँ देखिन्न थियो त्यहाँ चाहिँ। जुन 24 गतेको घटना भयो नि त्यसमा चाहिँ त्यो उमेर समूह चाहिँ थिएन, हेर्नुहोस् जिल्लातिर पनि थिएन। उनीहरू चाहिँ एउटा यसो अलिकति आह्वान गर्ने सर्ने होइन, यहाँ पनि के हुनुपर्छ भन्ने सम्मको चाहिँ सोसियल मिडियामा उनीहरूको एक्टिभिटिज देखिन्थ्यो। तर घटनै गराउनुमा चाहिँ अरू अरू लागि, अब अरू लागि अब त्यसको छुट्टै अनुसन्धान होला।
विध्वंस गर्नु चाहिँ अरू लागि, मलाई भने मतलब त्यो मौकाको फाइदा अरूले उठाए मौकाको।
उठायो त्यसै उनीहरूको चाहिँ दोष देखिएन।
तपाईँले सोच्दाखेरि, तपाईँले अध्ययन गर्दाखेरि चाहिँ नि यसरी पार्टीहरू किनाराकृत हुने, घृणित हुने, नेताहरूले पिटाइने खाने, घरहरू नै जल्ने स्थिति कसरी बन्यो?
अब हेर्नुहोस्, खास गरेर सामाजिक सञ्जालको जुन अब एक किसिमले सरकारले ठ्याक्कै बन्द गरेपछि नि जुन कुण्ठा आक्रोश त छँदै थियो युवाहरूमा, हामी अब जन्मेदेखिको अहिलेसम्म एउटै व्यक्ति, एउटै नेता, एउटै पार्टी हो कि हालैमा अहिले त्यो पनि फेरि म्युजिकल चेयरको रूपमा पालै पालो कहिले यो कहिले त्यो गरेर देशको अवस्थामा चाहिँ सुधार ल्याएन। हामीले चाहिँ एउटा भन्छ न परनिर्भरता चाहिँ झन्झन चाहिँ अब गाँजिँदै गयो, विदेशै जानुपर्ने, स्वदेशमा चाहिँ केही आशै नहुने, त्यसबाट छँदै थियो। अब त्यसैलाई चाहिँ यो रूपमा यसरी नि विस्फोटै होला भन्ने त न उनीहरूको कल्पना थियो न अब हाम्रो कल्पना थियो। मैले भने यो त अब विश्वकै एउटा निकै राम्रो अनुसन्धानको विषय चाहिँ नेपालको केस चाहिँ बनेको छ। अहिले भन्नु न धेरै देशहरूमा, विश्वका धेरै देशहरूमा यस किसिमका अलिकति आन्तरिक तपाईँको एउटा भन्नु न अब चेतनाका लहरको कारणले गर्दाखेरि अलिकति इन्स्टेबिलिटी अथवा भन्नु न अलिकति त्यहाँ अब यस किसिमको चाहिँ आन्दोलन भन्नुहोस्, विद्रोह भन्नुहोस् देखिन्छ। त त्यसको लहरमा नेपाल पनि पर्दैन भनेर हामीले कल्पना गर्नु त्यो चाहिँ हामी अब शासन सत्तामा भएका अब नेताहरूको, दलहरूको अथवा हाम्रो चाहिँ भनौँ न अब जुन स्टेटको एउटा स्टेट क्राफ्ट भन्छौँ नि त्यो चाहिँ कति खोक्रो रहेछ भन्ने कुराको यो पनि एउटा परिणाम हो। हेर्नुहोस्, किनभनेदेखि अत्तोपत्तै भयो नि त।
परिणाम है। प्रधानमन्त्री त बडा केपी ओली हुनुहुन्थ्यो त्यति बेला। मान्छेले बोलीचालीको भाषामा भन्दाखेरि यो कागको फुल चोर्ने भन्छ नि, अति बाठोलाई त्यसो भन्छ नि होइन, त्यति बाठो मान्छे हो नि त केपी ओली। त उहाँसँग त्यो अनुसन्धान विभाग पनि उहाँले आफैसँग ल्याएर गाभ्नु भएको थियो, सम्पूर्ण सुरक्षा संयन्त्र उहाँको इसारामा चल्थ्यो, सरकार उहाँको हातमा थियो।
त्यो
त सूचनै नभएको कि भएर पनि अनदेखा गरेको कि, जति तपाईँ केपी ओलीलाई चिन्नुहुन्छ, जति राज्य सत्तालाई तपाईँ निहाल्नुहुन्छ, भएको ल्याप्सेस कहाँनिर हो?
अब यसमा चाहिँ मलाई प्रकाशजी छोटकरीमा भन्नुपर्दाखेरि दुईवटा कारण भन्छु म। एउटा चाहिँ जस्तो भन्नु न, एउटा जुन हाम्रो परराष्ट्र नीति, जुन हाम्रो चाहिँ एउटा असफल परराष्ट्र नीतिको चाहिँ सन्तुलन, त्यसको इक्विलिब्रियम हुन्छ नि, सन्तुलनमा बस्नुपर्ने, त्यसलाई हामीले राख्न सकेनौँ। आफ्नो आफ्नो अनुकूल प्रतिकूलको हिसाबबाट अब जे मन लाग्यो त्यही बोल्दैन। खास गरेर मैले धेरैचोटि भने अरूले जे भने पनि फरक पर्दैन, तर परराष्ट्र मन्त्री र प्रधानमन्त्रीले बोल्दाखेरि चाहिँ अलिकति तौलेर सन्तुलित नै बोल्नुपर्छ, नत्र भनेदेखि त्यसले हामीलाई असर गर्छ भन्ने एउटा त्यो कारण। अर्को सबभन्दा मुख्य कारण चाहिँ हामीले जो हाम्रो देशको सुरक्षा नीति भन्छौँ नि, त्यो सुरक्षा नीतिलाई पनि ठ्याक्कै चाहिँ नेताहरूले राजनीतिकरण गरेर अब प्रहरी यो के राष्ट्रिय अनुसन्धान अरू बाँकी सब त राजनीतिकरण गरिहाल्यो है, त्यसलाई पनि हामीले चाहिँ पूर्ण रूपमा राजनीतिकरण भागभन्डामा त्यसलाई समाप्तै पार्यौँ। त बचेको एउटा सेनाको चाहिँ अवस्थिति थियो, त्यो सेनाको अवस्थिति अथवा सेनाको ब्रिफिङलाई पनि हामीले चाहिँ वास्ता गर्न छोड्यौँ। अहिले समाचारमा आइरहेको छ नि त, सेक्रेटरी अर्ग्यान्सहरूले त 6 महिनादेखि नै सम्भावनालाई औँल्याएर रिपोर्ट नगरेका होइनन्, तर नसुनिदिएपछि, वास्ता नगरिदिएपछिको परिणाम आज उहाँहरूले मात्रै भोग्नु भएन, देशले भोग्यो।
देशले भोग्यो।
हेर्नुहोस्, यति ठुलो क्षति नि देशले भोग्यो।
तर प्रधानमन्त्री त बडा, केपी ओली त बडा चतुर मान्छे हो नि त। अहिले पनि भन्दै थिएँ म, कागको फुल चोर्ने त्यति बाठो मान्छे हो नि त।
अर्को कोण पनि हेर्नुहोस् न,
स्थितिको मूल्याङ्कन उहाँले कसरी गर्न सक्नु भएन?
होइन अर्को कोणले पनि हेर्नुहोस् के प्रकाशजी, जस्तै भन्छ न अब उहाँले दुई दुईचोटि किडनी ट्रान्सप्लान्ट गरेको एउटा उहाँ त भन्दैन व्यक्ति पनि हो नि। मान्छेको सबभन्दा ठुलो कुरो चाहिँ स्वास्थ्य पनि हो। हेर्नुहोस्, अब आफ्टर ट्रान्सप्लान्ट के औषधिहरू उहाँले नियमित प्रयोग गर्नुपर्ने हुन्छ, त्यो औषधिको चाहिँ प्रभाव पर्छ। जुन उहाँमा एक किसिमको अहिले भन्छ नि मान्छेले चाहिँ अहङ्कार, उद्दण्डता एकदम सधैँभरि नि, त्यो एकदम एकलकाटे अब जे हो मै हुँ है, I am the state भन्ने खालको जुन फिलिङ कसरी आयो भन्छन् नि, म चाहिँ त्यसमा चाहिँ अलिकति भन्दैन अब पार्टीले पनि ध्यान दिएन, परिवारमा विचार आइजान खालि अब राधिका भाउजूले अब सक्ने कुरो आएन, डाक्टरहरूले सकेनन् है, कसैको सल्लाह नमानिदिने। अनि त्यसले गर्दाखेरि उहाँको चाहिँ त्यो स्वभावमा एउटा जुन अब वास्तवमा अहिले आवश्यक थियो नि, देशलाई जुन आवश्यकता थियो, पार्टीलाई आवश्यकता थियो, अब उहाँहरूको कन्ट्रिब्युसन नभएको म भन्दिनँ, कन्ट्रिब्युसन छ, त्यसलाई हामीले अलिकति सेफ ल्यान्ड गरेर उहाँहरूलाई पनि अनरेबल एक्जिटको बाटोमा लाने बारेमा चाहिँ न अब पार्टीले सोच्न सक्यो, न अरू पार्टीहरूले, खास गरी नेपाली काङ्ग्रेसले पनि त अब हरेक कुरामा साथ दिएर।
केपी ओलीले त्यो अहिले पनि त उहाँमा त्यो, म किन उहाँलाई केन्द्रमा राखेर चर्चा गरिराखेको छु भने त्यो विध्वंस हुँदाखेरिको प्रधानमन्त्री त उहाँ थियो, सम्हाल्न सक्ने, रिस्कलाई चाहिँ नि म्यानेज गर्न सक्ने उहाँको हातमा थियो नि त। अहिले पनि यहाँले हेरिराख्नु भयो होला, त्यसपछि पनि गुन्डु पुगेर पनि उहाँले दिनुभएको अभिव्यक्ति, त्यसपछिका सार्वजनिक अभिव्यक्तिहरू, त्यसपछिका प्रेस मिटहरूलाई हेर्दाखेरि पनि उहाँमा अलिकति ग्लानी भएको जस्तो, अलिकति चाहिँ त्यो विरक्ति भाव अथवा चाहिँ अझै रिटायरमेन्टमा जानुपर्छ भन्ने कुराको आत्मस्वीकारोक्ति कहीँ पनि भेटिन्न क्या।
अनि त्यो चाहिँ प्रकाश चाहिँ त्यसमा हामी समय धेरै खर्च नगरौँ, त्यो औषधिको प्रभाव हो भन्छु म चाहिँ। किनभने त्यो औषधिले गर्दाखेरि उहाँमा यदि विघ्न ऊर्जा दिइराखेको हुन्छ नि, अब त्यो ऊर्जाले गर्दाखेरि उहाँलाई अरू कुरा सोच्नै सक्दैन। जस्तै भन्छ न, एउटा प्रधानमन्त्री भनेको त अत्यन्त महत्त्वपूर्ण देशको चाहिँ कार्यकारी पद हो हाम्रो संविधान अनुसारले, त जाँदा जाँदै पनि आफ्नो दायित्व हुन्छ। जस्तै पहिले पहिले उहाँले कहिलेकाहीँ भन्नुहुन्थ्यो नि, यो कुर्सीमा बसे मै बस्छु, नबसेदेखि कोही पनि बस्दैन, कुर्सी नै रहँदैन, भागिदिन्छु है भने जस्तो कुराको त्यो के भने त्यो उहाँको चाहिँ एउटा अभिव्यक्ति हो कि त्यो त्यसैको परिणाम हेर्नुहोस्।
कुर्सीको खुट्टा भाँचिदिन्छु भनेको त्यो औषधि
अहिले पनि जस्तै भन्दैन उहाँले छोड्नुभन्दा पहिले अब स्थिति असहज हुनसक्छ, थप चाहिँ भौतिक क्षति हुनसक्छ है, त्यसलाई चाहिँ जोगाउनुपर्छ भनेर समयमै एउटा राष्ट्रिय सुरक्षा परिषदको चाहिँ चाजोपाजो मिलाएर एउटा मिटिङ त के हुन्थ्यो, अब आजकल त टेलिफोनबाटै पनि हुन्छ, गएर एउटा राष्ट्रपतिले चाहिँ सिफारिस गरिदिएको भएदेखि त राष्ट्रपतिले पनि अनिखेरि त सेनालाई धन्यवाद दिनुपर्छ, यो प्रबन्ध नभइकन पनि सेनाले धन्न कसो कसो अलिकति रिस्क लिएर अगाडि निस्क्यो, नत्र भने सेनालाई त ठुलो आरोप लाग्थ्यो हेर्नुहोस् राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा।
आरोप त अहिले पनि लागि नै राखेको छ सेनालाई।
अहिले त अब अहिले चाहिँ अब बेनिफिट अफ डाउट छ होइन, आरोप लाउनेहरूले त लाउलान्, तर भए पनि
अहिलेको आरोप भने चाहिँ सिंहदरबार किन जोगाएनौ, सर्वोच्च अदालत किन जोगाएनौ, संसद भवन किन जोगाएनौ, तिमी तिम्रै छेउमा भनेर।
हो यही पोइन्टमा केपी ओलीले आउटगोइङ प्राइम मिनिस्टरले जाँदा जाँदै सुरक्षा परिषदको बैठकबाट अब इमर्जेन्सी लागू गर्न सेनालाई चाहिँ नि ल अब तिमीहरू चाहिँ परिचालित हो भनेर राष्ट्रपतिलाई भनिदिएर राष्ट्रपतिले आदेश दिएर सेनाले नगरेको भए सम्पूर्ण दोष सेनामा जान्थ्यो। त्यो त न प्रधानमन्त्रीले गरे न राष्ट्रपतिले गरे, सेनाले धन्न आफैले रिस्क लिएर देखियो पनि। तर अहिले त समाचार बाहिर आइरहेको छ नि त, सेनाले
ए भनेपछि सेनालाई त धन्यवाद पो भन्नुपर्ने स्थिति
धन्यवाद भन्नु पऱ्यो त। पछि गएर सेनाले बरु भन्यो न तपाईँहरूले कुनै प्रबन्ध नगर्ने हो भने हामी त नेसनली मात्रै होइन इन्टरनेसनली पनि बदनाम हुन्छौँ। बिना संवैधानिक एउटा तपाईँको प्रबन्ध बेगर सेना कसरी बाहिर आयो, कुनै दुर्घटना भएन भएदेखि त हामी सम्पूर्ण रूपबाट जिम्मेवार बन्छौँ। म त बाहिरका फर्किन्छु भनेपछि बल्ल नेताहरू चाहिँ अलिकति हच्केर अनि यति प्रबन्धमा गए भन्ने कुरो अहिले बाहिर आएको छ नि।
आएको छ।
त्यस कारण दोष दिनु त जसलाई पनि पाइयो। त्यस कारण
भनेपछि त त्यो आउटगोइङ प्राइम मिनिस्टर भनेको केपी ओलीले सुरक्षा परिषदको बैठक बसेर सेनालाई चाहिँ आवश्यक प्रबन्ध,
पहिले जे जे भयो भयो, यदि तपाईँको भन्दैन कुनै पनि सन्तुलित मनस्थितिको मान्छे हुन्थ्यो भने उसले त आफ्नो भन्दा पनि राष्ट्रको चिन्ता गर्थ्यो, देशको चिन्ता गर्थ्यो होइन। अब चाहिँ यति प्रबन्ध मैले गर्नुपर्छ भन्थ्यो नि, त्यतापट्टि त उहाँहरूको सोचै गएन,
उहाँ त हेलिकप्टर चढ्नुभयो, हिँडिदिनु भयो।
जेसुकै होस्। त्यसपछि राष्ट्रपतिजीले पनि अब त्यो मलाई लाग्छ अब समयको चाहिँ जुन अब परिस्थितिको गाम्भीर्यतालाई।
भनेपछि त केपी ओली त प्रधानमन्त्री हुनको लागि त मेडिकल्ली पनि फिट, फिजिकल्ली पनि फिट हुनुहुँदो रहेछ नि त।
अनि मैले यो कुरो त पहिले पनि भनेको, एमालेको साथीहरूलाई पनि भन्थेँ, तपाईँहरूले उहाँलाई चाहिँ कसरी हुन्छ यो कुरो भन्दैन, उहाँको परिवारमा एकजना बिचरा मिसेज मात्रै हुनुहुन्छ है, तपाईँहरूले पनि यो कुरालाई चाहिँ उहाँलाई चाहिँ मनाउनु पर्यो। डाक्टर पनि असफल उहाँको बारेमा, डाक्टरसँग कुरा गर्यो, he is an exception sir भन्छ कि उहाँ त एक्सेप्सन हो। मान्छेले ट्रान्सप्लान्ट गरेपछिको केही प्रोटोकल हुन्छ, त्यो प्रोटोकल पनि नमान्ने कि उहाँको इच्छा शक्ति यति प्रबल कि अब 45 दिनमै उहाँ चाहिँ मान्छेसँग भेटघाट गर्ने, हिँड्ने ओर्ने गर्न थाल्नुभयो। अब मान्छे 6-6 महिना चाहिँ आइसोलेसनमा बस्छन्, अन्य किसिमको भन्छ नि अब त्यो ट्रान्सप्लान्ट गरेपछिको अब तपाईँको अन्य किसिमको रोगहरू सर्ला भन्ने, किनभने त्यो बेला चाहिँ निकै ठुलो खतरा हुन्छ।
हो,
अब केही नमान्ने, मेडिकल प्रोटोकल केही नमान्ने, राति भन्छ नि राति अब 1 बजे 2 बजे 3 बजीसम्म मिटिङ गर्ने, र त्यस्तो किसिमको त्यो के हो, त्यो चाहिँ के हो भने औषधिको प्रभाव हेर्नुहोस्, यो सबै औषधिको प्रभाव हो।
त्यो सबै केले भन्दा औषधिले गराइदियो, किनभने उहाँलाई त्यो दुखेको नदुख्ने औषधि बनाइदियो, त्यसले अलिकति मानिसलाई अलिकति सनकपन पनि चढाइदिन्छ होइन।
होइन, स्टेरोइड लगायतका हेर्नुहोस् विभिन्न किसिमको औषधि जुन प्रयोग हुन्छ त्यो औषधिले चाहिँ सामान्य अवस्थामा अत्यन्त ठुलो मेडिकल सुपरभिजनमा र अनिखेरि ठुलो एडभाइजर जस्तो भन्छ न, खास गरेर अमेरिकी राष्ट्रपतिको बारेमा जुन कुराहरू आउँथ्यो नि तपाईँले बिडेनको समयमा, अहिले ट्रम्पको पनि उमेर त्यस्तै छ, उनीहरूको चाहिँ के भने त्यो ब्यालेन्स हुन्छ। उनीहरूको चाहिँ भन्छ प्रेस म्यानेज गर्ने मान्छेले प्रेसलाई म्यानेज गरेर हुन्छ, या तपाईँको फिजिकल्ली पनि कसरी कता उभ्याएर के बोलाउने कति बोल्ने भन्ने कुरो उनीहरूले धेरै कुरो चाहिँ सोध्छन्। अब हाम्रो यहाँ चाहिँ त्यो भएन, त्यसैको दुर्भाग्य हेर्नुहोस्। अब उहाँलाई पनि राम्रो भएन, नेताहरूलाई राम्रो भएन, होइन, पार्टीलाई राम्रो भएन, देशलाई राम्रो भएन, र अझै यो सङ्कट चाहिँ टरेन भन्ने मलाई चाहिँ चिन्ता चाहिँ त्यहाँ छ। यसबारेमा धेरै कुरा नगर्नु प्रयास, किनभनेदेखि
23 र 24 गते जुन सङ्कट हामीले बेहोरिसक्यौँ, अब यो सङ्कट टरेर गयो कि यो सङ्कट अझै बाँकी आधा आधा मात्रै भएको हो?
यो त अझ अल्छी हो नि। हेर्नुहोस्, अब कुरो ठ्याक्कै उल्टो छ। अब जेनजी भनौँ या युवाहरूको चाहिँ अहिले भन्नु न, खास गरी एउटा चाहिँ सुशासनको उनीहरूको माग थियो, भ्रष्टाचारको विरुद्धमा चाहिँ कठोरता साथ कारबाही गर भन्ने थियो है। त्यसपछि गएर यो सामाजिक सञ्जालहरू चाहिँ खुलिसकेको थियो, अहिले खुलेकै छ, त्यो समस्या भएन। अनि अब थपिएको मागहरूमा चाहिँ राजनीतिक मागहरू आउन थाले। त्यो भनेको चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको, विदेशमा नेपालीहरूले भोटिङ राइटका कुरा या अरू कुराहरू अब थपिँदै आउन थाले। कमसेकम म पनि के भन्छु भने आजको समस्या हाम्रो भनेको चाहिँ हाम्रो संविधान हो। हेर्नुहोस्, हामीले जानेर बनायौँ, नजानेर बनायौँ त संविधान सभाले हामीले बनाएको संविधान हामी नाइ भन्न पनि सक्दैनौँ। यस्तो फस्यौँ कि सुशील कोइरालाले त्यो बेलामा जारी गर्ने बेलामा नै मधेस आन्दोलनलाई सम्बोधन गर्ने बेलामा नै यो कुरा भन्नुभएको थियो, it is on record कि ठिक छ, अब संविधान त हामीले अब जानी नजानी बनायौँ, त्यसको पुनरावलोकन, यसको चाहिँ सुधार चाहिँ आवश्यक छ, हामी त्यो चाहिँ गर्छौँ, समयमा गर्छौँ, सबैको सहमति गर्छौँ भन्ने कुरा थियो। त्यो कुरो चाहिँ अब अहिले पनि खास गरेर अब सायद मैले तपाईँसँग पनि बोलेँ होला, नेपाली काङ्ग्रेस र एमालेको सरकारको पक्षमा म पनि कुनै समय थिएँ, तर त्यसको चाहिँ सार नै संविधान संशोधन हुनुपर्छ भनेको थियो। त्यो नेताहरूले चाहिँ के भने आफ्नो एउटा आफ्नो सुविधाको लागि
त्यति बेला तपाईँको तर्क के थियो भने मैसँग कुरा गर्दाखेरि पनि अब यसले स्थिरता ल्याउँछ
स्थिति संविधान संशोधनमा जानुपर्छ।
र संविधान संशोधनको लागि चाहिँ नि ढोका खोल्छ, सजिलो हुन्छ भन्ने
आज हाम्रो बाधक भनेको भन्नु यो तपाईँको जुन निर्वाचन प्रणाली छ नि, समानुपातिक निर्वाचन प्रणाली, अब हाम्रो आम्दानीभन्दा खर्च बढी, यसलाई हामीले चाहिँ पुनरावलोकन नगरिकन देश उँभो लाग्न सक्दैन हो। त्यसको बारेमा चाहिँ सार्थक हामीले चाहिँ एउटा संवाद गरेर सबै पक्षको सहमतिमा, किनभने फेरि नेपालको सौभाग्य के हो भने हेर्नुहोस्, दिवंगत नेता त दिवंगत भए, बचेका नेतामध्ये नारायणमान बिजुकक्षे बाहेक सबै पार्टीका नेताहरू उप प्रधानमन्त्री महत्त्वपूर्ण मन्त्रालय करिब करिब सबैले सम्हालेका छन्, होइन, प्रधानमन्त्री नै भए।
छन् भए।
त अब कहाँ कहाँ चाहिँ गल्ती भएछ त, कति जानेर चाहिँ हामी पऱ्यौँ, कति नजानेर पऱ्यौँ। अब त देशको चाहिँ हितमा त अब हामी एक ठाउँमा उभिनै पर्छ, एउटा विचारमा पुग्नै पर्छ। हामीले नगरे हामी पछिको पुस्ताले के भन्ला, हाम्रा अग्रजहरू हेर्नुहोस् छैन।
त्यो ठाउँ पनि रहेन अहिले त,
मैले त्यो झन् झन् हामी सङ्कटमा पर्दै गयो भन्ने कारण के हो त, अहिले पनि भन्दैन अब ठिक छ, राष्ट्रपतिले अब जे व्यवस्था गरे भन्नु बडा युक्तिसाथ भन्नुभयो है, र प्रधानमन्त्रीले पनि बिचरा सुशीलाजीलाई पनि अब भन्दैन उहाँको चाहिँ इन्टेग्रिटीको बारेमा, हनेस्टीको बारेमा, उहाँको चाहिँ क्षमता योग्यताको बारेमा अब मेरो कुनै त्यसमा चाहिँ प्रश्न छैन, शङ्का पनि छैन।
किनभने अहिले त हामीसँग त्यो संसद भन्नुभयो।
तर अब उहाँले त भन्दैन अब चुनाव मात्रै गर्ने हो भनेदेखि त के काम त, अब त्यो चुनावले जुन चुनावले कुनै फेरि सार्थक तपाईँको समाधान पनि दिँदैन, फेरि आउने संविधान फेरि आउने भन्दैन। यो हाउसबाट त यस्तै हो जस्तो थियो। अहिले नै पार्टीका नेताहरूको कुरा सुन्दाखेरि 23 गते 24 गते घटना त बिर्सिसके, ए संविधान त्यही छ, खालि प्रतिनिधि सभा विघटन भएको छ, सरकार हाम्रो छैन, बाँकी सब हाम्रै छ त, के फरक पर्छ?
प्रदेश छँदैछ, स्थानीय छँदैछ त्यो।
अब दोस्रो दोस्रो चुनाव सिद्ध्यौ गरी फेरि हामीले आउने हो, अब अलिक मिलाएर गर्नुपर्छ भन्ने खालको छ। त्यति मात्रै होइन, हेर्नुहोस्, त्यति मात्रै होइन। किन मैले अहिले तपाईँको विश्वकै एउटा अहिले भने नि, धेरै मुलुकहरूमा यस किसिमको अशान्ति, यस किसिमको तपाईँको एउटा आन्तरिक समस्याहरू त बढ्दैछ विश्वमा, विश्वभरिमा ट्रेन्ड छ त्यो। त त्यो ट्रेन्डबाट नेपाल पनि अछुतो हुन सक्दैन। तर नेपालको समस्याको समाधान चाहिँ हामी चाहिँ पानी धमिलो पार्ने अनि अरूलाई दोष दिएर होइन, विदेशी राष्ट्रलाई, संस्थाहरूलाई दोष दिएर अनि आफू चाहिँ बच्ने जुन एउटा प्रवृत्ति छ नि, त्यो चाहिँ गलत हो।
होइन, यहाँनिर ल ठिक छ, होइन यहाँनिर चाहिँ अलिकति ल केपी ओलीलाई त त्यो औषधिको कारणले चाहिँ नि त्यो उत्तेजना बढाइदियो, ओके। शेरबहादुर देउवालाई के भयो, प्रचण्डजीलाई के भयो, माधव नेपाललाई, झलनाथ खनाललाई अथवा चाहिँ फलाना तिलाना ढिस्कानाहरू, उहाँहरूमा चाहिँ किन त्यो रियलाइजेसनको फेजमा उहाँहरू किन पुग्नु भएको छैन?
अब हेर्नुहोस्, एउटै कुरो प्रकाशजी, तपाईँलाई मैले एकदम संक्षेपमा भन्नु पऱ्यो भने लोकतन्त्रको यसको ब्युटी भनेको नि सेल्फ करेक्टिङ यसको चाहिँ नेचर हो नि। अब त्यो हुनको लागि चाहिँ आध्यात्मिक चेत हुनु पऱ्यो पहिलो कुरो। आध्यात्मिक चेत भनेको त्यसपछि तपाईँमा विवेक रहन्छ। त्यो विवेक भनेको तपाईँले नैतिकता, मूल्य, मान्यता, आदर्श भन्ने कुरालाई तपाईँलाई प्रेरित गर्छ। त्यो आध्यात्मिक चेत नभएपछि, विवेक नभएपछि आफ्नो निज स्वार्थमा, निजात्मक स्वार्थमा नेताहरू लाग्नु, त्यसैको परिणाम उहाँहरूले पनि अब भोग्नुभयो, देशले पनि भोग्यो र अझै पनि नचेत्ने हो भने थप चाहिँ तपाईँको भन्छु न अब भोगाइमा चाहिँ उहाँहरू पनि पर्नुहुन्छ, हामी पनि पर्छौँ, देश पनि पर्छ।
देशले पनि
र त्यसले देशलाई चाहिँ हाम्रा पूर्वजले अज्ञानी थिए, प्रविधि थिएन, तैपनि सग्लो देश त राखेका थिए। त्यहाँ पनि शङ्का नि उत्पन्न हुने अवस्थामा चाहिँ देश नपुगोस् भन्ने चिन्ता चाहिँ छ मलाई। यो कुरो मैले पहिले तपाईँलाई पनि भनेको थिएँ, अहिले पनि त्यही चिन्ता मलाई छ।
हो हो हो।
अहिले वास्तवमा म अलिक संवेदनशील त्यही कारणले छु, न त म त धेरै टाढा पन्छिएर ठिक छ नसकेपछि आफू संलग्न नहुने, हे परमेश्वर ल अब सकिएन यति रहेछ भएर भन्ने आफूले चाहिँ हात जोडेर पन्छिने नै विचार थियो। तर आज जुन किसिमको राष्ट्रको मैले अझै पनि सङ्कट देख्छु नि, त्यसमा पनि नमरुन्जेल त हाम्रो पनि दायित्व छ है। तपाईँको अगाडि कुनै अपराध हुन्छ वा देश डुब्दैछ, देशमाथि अस्थिलो पर्दैछ भने तपाईँको पनि केही नैतिक एउटा आफ्नो चाहिँ राष्ट्रिय दायित्व हुन्छ नि त।
समस्याको विषय के हो भने अस्ति हामीले त्यत्रो ठुलो विध्वंस बेहोर्यो र अझै पनि सुरक्षित ठाउँमा हामी पुगेका छैनौँ। सुरक्षित ठाउँमा पुग्नको लागि भनेर यो 6 महिनामा निर्वाचन गर्ने भनेर अन्तरिम सरकार बनाइयो, सुशीला कार्की, त्यसपछि मन्त्री परिषद विस्तार, मन्त्री परिषद विस्तारमा भएका विलम्बहरू र कन्ट्रोभर्सियल पात्रहरू मन्त्री परिषदमा जाने कुराले खास आशा जगाएको छैन। तर चुनाव फागुनमा भए त गजब भइहाल्यो। अहिलेको दलहरूको अभिव्यक्ति र सरकारको अहिलेको ढिला सुस्ती हेर्दाखेरि हुँदैन कि भन्ने प्रबल मत छ। चुनाव भएन भने के हुन्छ?
अब दुईवटा हेर्नुहोस्, एउटा त अब सुरक्षाको कारण जति पनि अब कैदीबन्दीहरू फरार छन्, हतियारहरू चाहिँ नि यत्रो सङ्ख्यामा चाहिँ भन्नु न अब सरकारी हतियारहरू चाहिँ अब लुटिएको छ, बाहिर गएका छन्, त्यो रिकभरी हुन सकिरहेको छैन। शान्ति सुरक्षाको एउटा अवस्था र सबभन्दा प्रमुख चाहिँ दलहरूको चाहिँ निर्वाचनमा जाने मानसिकता। जस्तै एमाले त ढाँटेपाटे अब हजार हजार गरेर पनि अधिवेशन गर्ने भनेर अधिवेशन लागेको छ, राम्रो कुरा हो। काङ्ग्रेसमा त्यो पनि छैन, अधिवेशनको लागि पनि अलमल छ कि सकिन्छ सकिन्न यो त्यो। अब देश अब कुरो अस्थिरोमा कहाँ पुगिसक्यो, हामी चाहिँ अझै पनि पङ्क्तिमा भनेर त्यसैमा चाहिँ रमाएर बसेका छौँ।
कसलाई पावर लाउने भनेर होइन।
को चाहिँ कसले नेतृत्व गर्ने, कसले टिकट बाँड्ने होइन। अब त्यो भोलि गएर चाहिँ त्यो टिकट पाएर चाहिँ के दुर्दशा गर्ने हो भन्नेपट्टि चाहिँ ध्यान छैन हेर्नुहोस्।
म यो नेपाली कङ्ग्रेसकोमा छोटै छोटो अलिकति एकैछिनमा तपाईँसँग अलिकति समय लिएरै चर्चा गर्छु।
अरू पार्टीको पनि यस्तै छ कि मैले हेर्नु।
चुनाव गराएन भने चाहिँ सुशीला कार्कीको सरकारले त्यसपछि के हुन्छ?
त्यसपछि अब नेचुरल्ली उहाँ त के भनेदेखि सुशीलाजीको अब नेचरले गर्दाखेरि उहाँलाई कुन दिन मन परेन भने कुनै फाइन मर्निङ उहाँ आफै पनि हटिदिन सक्नुहुन्छ। ल भने जस्तो भएन कि अब मलाई सहयोग पनि भएन, अब म चाहिँ हटेँ भनेर उहाँले राजीनामा दिन सक्नुहुन्छ। त्यसपछि पनि एउटा समस्या आयो, फेरि समस्या आयो।
त्यसपछि पनि समस्या आयो फेरि।
र चुनाव चाहिँ तपाईँ कुनै कारणवश चाहिँ चुनाव भएन भनेदेखिको एउटा समस्या, चुनाव भएपछि थप समस्या। मैले चाहिँ राष्ट्रिय हिसाबले भन्दैछु, राष्ट्रिय हिसाबले भोलि आउने परिस्थितिको परिकल्पना गर्दाखेरि निर्वाचन पनि समाधान होइन, निर्वाचन नहुनु झन् होइन। खालि एउटा निर्वाचन चाहिँ के हो भन्दा मान्छे निर्वाचन भनेर अरू कुरा भन्दा अस्तव्यस्त असुरक्षाभन्दा अलिकति शान्ति सुरक्षाको शान्ति स्थायित्वतर्फबाट चुनावतिर लाग्छन् कि भन्ने मात्रै झिनो आशा भएन, आशा एउटा आवश्यक हो।
झिनो थोरै भए पनि एउटा ट्र्याकमा थोरै आउँछ। पुनस्थापन संसदको चाहिँ नि अस्तिको विघटित विकल्प हो त?
त्यो त झन् डिजास्टर हो, झन् डिजास्टर हो। किनभने गर्ने भएदेखि त त्यही बेलामा म्यान्डेटमै बरु नि राष्ट्रपतिजीले पनि हतार नगरिकन अब संविधानको पनि के के अस्चिलो छ त्यो कुराहरूलाई पनि एक महिनाको समय दिएर सर्वपक्षीय एउटा चाहिँ भन्छ न अब भेलासल्लाह गरेर सबैको सहमतिमा, जुन मैले भने आजको बाधा हाम्रो संविधान हो।
बाफ्रे,
जुन संविधान हामीले संविधान सभाबाट बनायौँ, हाम्रो निर्वाचन प्रणाली, त्यसका भएका अरू अवयव, त्यो सबैले तपाईँसँग कुरा गर्दा भन्छन् हो गाह्रो गाह्रो छ, बनाउनु त हामीले बनायौँ तर हामीलाई गाह्रो पऱ्यो भन्छ।
गाह्रो छ भन्छ,
अब गाह्रो पऱ्यो भनेदेखि किन सुधारौँ नि त? सुधार्ने बारेमा चाहिँ त्यहाँ विभिन्न अब त्यहाँ तपाईँको भन्छ न विभिन्न अब तपाईँको भन्छ इन्ट्रेस्ट अब ग्रुपहरूले प्ले गरिदिन्छ।
फेरि त्यहाँ फेरि तयार छैनन्, फेरि
अब कसैले ओहो यो निरपेक्षता भन्ने कुरो त महामन्त्र भन्छ, कसैले सङ्घीयता भन्छ, कसैले के भन्छ, कसैले के भन्छ कि सबैको आफ्नो आफ्नो छ।
के भन्छ, सबका आफ्ना आफ्ना छन् भनेको त्यो पुनस्थापन त झन् डिजास्टर भयो।
त्यसले नि केही समाधान दिन्न।
त्यहाँ म के पनि देख्दैछु भने होइन, संसदको पुनस्थापन गरिदियो भनेदेखि चाहिँ नि म यो पनि सुनिराखेको छु फेरि कि फेरि केपी ओली फेरि शेरबहादुर देउवा यो दुइटाको बिचको सम्बन्धमा चाहिँ नि त्यसले देउवालाई प्रधानमन्त्री बनाइदिन्छ, म यो पनि सुनिराखेको छु, फेरि बडा गजबको सुनिराखेको छु।
निर्वाचनले पनि यही खिचडी संसद आउने हो हेर्नुहोस्, होइन नम्बरको हिसाबले त हुने त्यही हो त। अहिलेको हाम्रो संविधानले नम्बरकै खेल हो। संसद पुनर्स्थापित भएपछि त फेरि नम्बरकै खेल हो, जसको नम्बर पुग्छ उसले चाहिँ सरकार बनाउने हो, नभए फेरि अर्को चाहिँ बन्दोबस्ती गर्नु पर्यो। अहिले पनि त संविधानको कुनै प्रावधानले यो सरकार बन्ने आधार छ र छैन नि, सामान्यतया छैन। हेर्नुहोस्, नेसेसिटीको डक्ट्रिन भनेर आवश्यकताको सिद्धान्त भनेर चाहिँ जे जे गर्दै पनि भयो। त गर्दाखेरि समाधान उन्मुख हुनुपर्थ्यो, हुनु भएन, हुन सकेन भन्ने चाहिँ मेरो
नेपाली कङ्ग्रेस पार्टीको बारेमा चाहिँ नि सभापति शेरबहादुर देउवा अब साँच्चीकै रिटायरमेन्टमा गएको तपाईँले देख्नुभयो कि उहाँले अलिकति पज लिनुभएको, अलिकति थोरै समय सास फेर्नको लागि लिनुभएको यो
होइन। मेरो त हेर्नुहोस्, व्यक्तिगत उहाँलाई धेरै पहिलेदेखि आग्रह त्यही थियो कि तपाईँले एउटा ग्रेसफुल अनरेबल एउटा आफ्नो एक्जिटकै बाटो लिनुपर्छ, किनभने सबै कुरो देख्नुभयो त भयो त भन्ने त त्यसमा उहाँलाई स्वीकार्य भएन।
उहाँले तपाईँले पर्सनली पनि भनिदिनु भयो,
होइन, मतलब अब त्यो नमानेपछि, सल्लाह नमानेपछि त नमाने के भन्ने कुरो हो नि त। मेरो चाहिँ त्यही थियो लाइन कि अब मैले उहाँलाई भने, उहाँले चाहिँ त्यसमा होइन म एकचोटि फेरि भएपछि बल्ल त्यो बारेमा सोचौँ भन्नुहुन्थ्यो।
जस तपाईँले चाहिँ भन्नुभयो उहाँलाई, उहाँले चाहिँ मान्नु भएन,
मैले अब जतिचोटि भए पनि कुरो त यही हो त, जतिचोटि भए पनि सिचुएसन यही हो है, खास केही फरक हुँदैन।
हुने होइन।
त भएकै बेलामा तपाईँ जस्तो भन्छ न पार्टीको सभापति भएकै बेलामा नेपाली काङ्ग्रेसलाई एक बो भन्नलाई त कसैलाई उहाँले कुर्नु पर्दैन नि। तपाईँको अघि पछि लाग्ने वरिपरिका मान्छेले त ए गर्नुहुन्न खबरदार हो, यसो गरेपछि सिद्धिन्छ, तपाईँ हामी सिद्धिन्छ तपाईँ सिद्धिनुहुन्छ भनेर अनेक किसिमको कुरा गर्ला, तर त्यो होइन। तपाईँले पार्टीलाई अब म चाहिँ कुनै पनि पक्षमा लाग्दिनँ, किन मैले चाहिँ हिजो भन्छु न विभाजनको पीडा, गिरिजाबाबुले प्राथमिक सदस्यताबाट मलाई खारेज गरेको पीडा पनि मैले भोगेँ, पार्टी विभाजनको पीडा पनि मैले देखेँ। अब म चाहिँ यसको कुनै पक्षमा छैन, म चाहिँ पार्टीमा एकदम अभिभावकको रूपमा बस्न चाहन्छु भन्नु भने तपाईँ महान हुनुहुन्छ। त्यो कुरो साथीहरूले हुन्थेन हेर्नुहोस् है। अहिले पनि आजको पनि समस्या काङ्ग्रेसमा, काङ्ग्रेसले कसरी मिलाउने, राष्ट्रिय समस्यालाई काङ्ग्रेसले कसरी एड्रेस गर्ने भन्नेपट्टि सोच कम छ। को बलियो हुने, कसले चाहिँ भनौँ न आफ्नो हातमा चाहिँ बागडोर लिने, नेतृत्व लिने, त्यसमा भोटबाजी छ, जुन आजको माग होइन, समयको माग हो।
देउवा चाहिँ अब साँच्चीकै रिटायरमेन्टमा जानुभयो भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई? मुड भनौँ न,
होइन, जानुपर्ने हो तर ठाउँ राख्नु भएको छ उहाँले, किनभने कार्यभाग दिनुभएको छ। अब भोलि संसद पुनर्स्थापना भयो भनेदेखि त उहाँलाई इच्छा लाग्यो भनेदेखि नि फेरि आउनुहुन्छ।
सिङ्गापुर उहाँको गमन भनेको चाहिँ स्वास्थ्य उपचार कि राजनीतिक स्वास्थ्य उपचार?
होइन, अब त हेर्नुहोस् अहिलेलाई त हामीले जुन किसिमको अति अमानवीय अब दृश्यहरू देख्यौँ टेलिभिजनको पर्दामा, त्यसले गर्दाखेरि भन्नु अब हामीलाई पनि अत्यन्त दुःख छ, त्यो हुनु नपर्ने घटना घट्यो। त्यसले गर्दाखेरि अब स्वास्थ्य नै भन्नु पऱ्यो आजको दिनलाई। तर तल उहाँलाई चाहिँ अब सुविधा छ, केही समय अब स्वास्थ्य लाभ गरेपछि त्यतिन्जेलमा देशको राजनीति कुन कोल्टी कता फेर्छ
देउवालाई अझै पनि महत्त्वाकांक्षा जागेको छ भने कसको आडमा जागेको छ?
होइन। उहाँलाई भन्दा पनि उहाँका चाहिँ जुन अब वरिपरिका मान्छेहरूले आफ्नो स्वार्थको लागि जगाउँछन् नि, बिग्रिने तीबाट हो।
उहाँ एक्लै त प्रधानमन्त्री बन्न सक्नुहुन्न, उहाँलाई कसै न कसैको साथ चाहिन्छ, एमालेको चाहिएला, माओवादीको चाहिएला या अरू कसैको। उहाँलाई बढ्ता लोभ कसले जगाइदिन्छ
होइन, त्यो त अब एमाले खास गरेर अब केपी ओलीजी त्यहाँ रहन्जेल त उहाँको पुरा साथ छँदैछ नि।
अहिले पनि?
अब म होइन, अब तपाईँ नै हो भन्ने पनि भइहाल्यो।
र एमालेमा अब जस्तै अहिले उहाँहरूको अधिवेशनमा पहिलेभन्दा अलिकति फरक अहिले फेरिँदैछ स्थिति, त्यो के होला? केपी ओली रहन्जेल त उहाँको आफ्नो चाहिँ सिङ्गल कमान्ड त रहन्छ, उहाँको अगाडि भन्दैन मान्छेले फेरि कुनै पनि किसिमको चाहिँ अरू प्रस्ताव अरू चाहिँ विचार राख्ने भन्ने कुरो नसोचे पनि हुन्छ। मैले भने नि अब त्यो त के भनेदेखि अब त्यो पार्टीको पनि नियति हो, देशको पनि नियति हो, भोग्नै पर्छ हामीले। समयमा कन्ट्रोल नगरेपछिको त्यो नियति भोग्नुपर्छ।
नीति भोग्नै पर्छ। देउवाले अझै पनि स्पेस राखिराख्नु भएको छ पार्टीमा। त्यसो भएदेखि
अन्त उहाँलाई सुविधा छ, त्यो सुविधा छ।
एमाले महाधिवेशनको मिति तोक्यो, मङ्सिरमा गर्ने भन्यो। माओवादीले आयोजक समिति गठन गर्यो, महाधिवेशनमा जान्छु भन्यो अथवा चाहिँ नि पार्टी एकता गर्छौँ भन्यो, ऊ पनि एउटा बाटोमा गयो। नेपाली कङ्ग्रेसले चाहिँ नि यो बिचमा विशेष महाधिवेशनको कुरा गर्यो, फेरि होइन नियमित नै गर्ने कि भनिराखेको छ। भने मतलब एउटा क्लियर लाइन उसले लिइराखेको छैन। तपाईँले हेर्दाखेरिको अलमल के हो?
अब अलमल चाहिँ मैले हेर्नुहोस्, अब राष्ट्रिय समस्याको पहिचान गर्नमा काङ्ग्रेस चुकिरहेछ। जुन 23-24 गतेको घटना पछिको जुन अब यसको आजको अवस्था र भोलि आउन सक्ने अझै पनि जुन खतरा टरेको छ मैले भने नि, त्यसलाई चाहिँ काङ्ग्रेसले पनि हृदयङ्गम गरेर अब अहिले त जसरी हुन्छ जे गरेर हुन्छ आपसी आन्तरिक फुट कलहलाई चाहिँ उनीहरूले त्यसलाई चाहिँ एउटा पटाक्षेप गरेर सरल छिटो ढङ्गबाट अब अरूभन्दा नियमित अधिवेशन नै सुरु गरेर बरु जस्तै भन्छ अब मङ्सिरमा सुरु गरेर 10-15 दिन एक महिनासम्म सिद्धिने गरेर तर गर्ने इच्छा शक्ति त हुनु पऱ्यो नि त।
मतलब विशेष महाधिवेशन भन्दा नियमित अधिवेशन नै।
इच्छा शक्ति किन समय भइसकेको छ 4 वर्षमा होइन। अब अहिलेको विशेष परिस्थितिमा नियमित महाधिवेशन गर्ने सुरु गरेर अब मङ्सिरमा सुरु गरेर 5 दिन 10 दिन 15 दिन त्यसले चाहिँ अलिकति लिन्छ कोर्स भन्देखि पनि त्यो क्यालेन्डरमा त्यो चाहिँ गर्नु दिएर सम्पन्न गर्न सक्नु चाहिँ समय सान्दर्भिक हुन्छ। हेर्नुहोस्
देउवा रिटायरमेन्टमा गइसकेपछि त्यहाँ अल्झाइ कसले राखेको छ? अब त पूर्णबहादुर खड्काको नेतृत्वमा नेपाली कङ्ग्रेस छ, कार्यवाहक सभापति उहाँ हुनुहुन्छ, महामन्त्रीहरू हुनुहुन्छ, उहाँहरू स्वयं चाहिँ नि समयमै अधिवेशन गरौँ भन्ने पक्षधर हुनुभयो, त रोक्यो कसले त्यहाँनिर?
त्यसमा यस्तो छ नि, हेर्नुहोस् सबै पार्टीमा मूलत नेतृत्व जिम्मेवार हो नैतिक रूपले, तर त्यो नेतृत्वलाई पनि साथ दिने म चाहिँ अब जुन जी हजुर समूह भन्छु नि, त्यो जी हजुर समूह पनि त जिम्मेवार हुन्छ नि। हो त्यहाँतिर चाहिँ हाम्रो ध्यान पुगेको छैन, साथीहरूको ध्यान पनि पुगेको छैन। नेतालाई चाहिँ बिदाबादी गरिदिएपछि त म त चोखी छु भन्ने जस्तो छ, त्यो होइन। हेर्नुहोस् त्यसको चाहिँ जुन मैले अब समयको कुरा गरेँ, विवेकको कुरा गरेँ, नैतिक मूल्य मान्यता आदर्शको कुरा गरेँ, त्यसले के भन्छ भने नेता मात्रै होइन हामी पनि असफल भयौँ, हामीले पनि डेलिभरी गर्न यो दिन सकेनौँ भन्ने कुराको महसुस चाहिँ सबै पार्टीमा हुनुपर्ने हो। त्यसपछि गएर बल्ल अनिखेरि युवाहरूको पालो पनि आउँथ्यो। एक तहका मान्छेहरू स्वतःस्फूर्त अब हामी हट्नुपर्छ, अब हामी होइनौँ भन्ने चाहिँ त्यो भएपछि एउटा अर्कै वातावरण हुन्थ्यो। त्यसपछि गएर दलहरूमा सबैमा एउटा नयाँ ताजगी, नयाँ स्फूर्ति र नयाँ एउटा सम्भावनाका ढोकाहरू खुल्थे। त्यो चाहिँ अझै देखिराखेको छैन।
भनेको नेपाली कङ्ग्रेसको अलमल पनि त्यही नै हो, अरू जे अलमल हो त्यही नै अलमल हो।
सबै पार्टीमा
अहिले कङ्ग्रेसमा चाहिँ नि यही कार्य समितिको कार्यकाल लम्ब्याएर जाउँ अनि चुनाव गरौँला अनि त्यसपछि मात्रै सुविधाजनक समयमा अधिवेशन गरौँला भन्ने त्यो भाव भेट्नुहुन्छ?
अहिले छ त त्यही छ। संस्थापन भन्नाले जो अहिले एक किसिमले बहुमतमा हुनुहुन्छ नि उहाँहरूको चाहिँ त्यही छ, म्याद थप्ने, हामीले नै टिकट बाँड्ने होइन, हामीले नै टिकट बाँड्ने, हामी नै बलियो हुने, अझ यहाँसम्म कि सबै पार्टी मिलेर चुनाव लड्ने, बुझ्नु भएन।
म्याद थप्ने
परिवर्तनवादी एकतर्फ, अब हिजोसम्मको चाहिँ हामीले जे गर्यौँ ठिक गऱ्यौँ भन्नेहरू चाहिँ एकतर्फ भएर पनि पऱ्यो भने, जसरी हिजो जुन कुराको हामी विरोधी थियौँ कि निर्वाचन पूर्व कुनै पनि किसिमको यस्तो किसिमको चाहिँ एउटा तपाईँको अनैतिक गठबन्धन चाहिँ हुनु हुँदैन भनेर भन्थ्यो नि, अहिले त्यसको पनि पराकाष्ठा गर्ने चाहिँ सम्मको घटना हुनसक्छ। हेर्नुहोस्,
लाजलाग्दो ढङ्गबाट
किनभने भोलि गएर अब हामीलाई चाहिँ अब हामी संविधान बनाउने सबै पार्टीहरू मिलेर चुनावमा जानुपर्छ भन्ने सम्मको पनि विचार चाहिँ आयो भने अनौठो नमान्नुहोस्।
यो चाहिँ यो झन्डै 54% पुर्याएर हस्ताक्षर गरेर विशेष महाधिवेशन माग गरेको कुराको चाहिँ अब के अर्थ रह्यो त त्यसपछि?
होइन, नियमित अधिवेशन हुन्छ भनेपछि त त्यो कुरो आफै स्वतः स्वतः निष्क्रिय भइहाल्यो। त्यसैको लागि माग थियो। यदि हुन सक्दैन भनेदेखि विशेष अधिवेशन गरौँ भन्ने हो। त्यो त फेरि भ्यालिड छ, वैधानिक छ। वैधानिक कुरालाई कि त अब उनीहरूले चाहिँ यसलाई चाहिँ तुहाउन जानु पर्यो, त्यो सही चाहिँ नि सबैको चाहिँ भने शनाखत गर, यो चाहिँ नक्कली चाहिँ हो, सङ्ख्यै पुगेन भनेर त्यतापट्टि जानुपर्ने हो। त्यस्तै पनि आजको स्थितिमा त्यसै त भइरहेको तपाईँलाई भनिसकेँ, राष्ट्रको समस्या एउटा छ, पार्टी चाहिँ अझै पनि त्यो समस्यातर्फ चाहिँ आँखै नलगाएर आफ्नै समस्यामा रुमलिएर चाहिँ अनिखेरि आफै ठुलो, आफै जान्ने होइन, आफै तपाईँको भन्दैन हामी नै हो भन्ने चाहिँ त्यो अहम प्रवृत्ति देखाएर चाहिँ अब पार्टी त हेर्नुहोस् मलाई लाग्छ कहीँ पनि पुग्दैन।
त्यो पुस्तान्तरणको कुरा पनि चर्को छ होइन, त्यो कुराले पनि अलिकति कङ्ग्रेसमा असर गरिराखेको छ।
होइन, अब यो हामीले नियमित अधिवेशन गरेर अलिकति त्यसमा विधानमा चाहिँ अब जे जे कुराको अहिले समय सापेक्ष केही सुधारहरू गरेपछि र जुन अघि भने नि अब समय समयमा सबै कुरो निर्वाचनहरू भयो भनेदेखि त सेल्फ करेक्सनमा जान्थ्यो नि, त्यो नै अवरुद्ध भयो कि। हाम्रो तरुण दल भन्नुहोस्, नेविसङ्घ भन्नुहोस्, अरू भारतीय संस्था भन्नुहोस्, सबैतिर तपाईँको चाहिँ एकदम पुरा त्यो अब एक किसिमको स्ट्यान्ड स्टिल छ। नेताहरूलाई नि आसेपासे भएपछि सङ्ख्या हेर्ने हो भनेदेखि कमिटीको 500, 700, 1000जना कमिटी बनाइदिएछ। अब फङ्सन हेऱ्यो भने जिरो छ, मोबिलाइजेसन जिरो छ।
जिरो छ।
अनि यस किसिमको इनक्रेडिबल चाहिँ अर्गनाइजेसन खडा गरेर अहिले पनि काङ्ग्रेसको क्रियाशील सदस्यता भन्नुहुन्छ भने कुनै अर्थै छैन। हेर्नुहोस्, खालि त्यो आफ्नो वर्चस्व कायम गर्नुको लागि काङ्ग्रेसलाई भोटै नहाल्ने मान्छेहरूको चाहिँ क्रियाशील सदस्यता आफैले पैसा तिरेर बनाएको के अर्थ छ र? अब त हामी के भनेदेखि प्रविधि मैत्री, समय सापेक्ष पार्टीलाई चाहिँ एउटा हामीले भन्छौँ न नयाँ हिसाबबाट संरचनामा लान नसक्ने हो भनेदेखि जुन कुरो अब युवाहरूले चाहिँ सोच्ने कुरा चाहिँ हेर्नुहोस्, पार्टीको भविष्य हुँदैन नि।
भनेपछि त यो मङ्सिरमै नियमित अधिवेशन गराउनको लागि क्रियाशील हुनु पर्यो नेपाली कङ्ग्रेस।
त्यो गर्दाखेरि चाहिँ अलिकति कङ्ग्रेसलाई चाहिँ क्षति दिन्छ, न्यून क्षति हुन्छ। व्यक्ति कोही पर्लान् नपर्लान्, आउलान् नआउलान्, तर अधिवेशन भएपछि त्यसले एउटा तपाईँको भन्छ न अब स्वतस्फूर्त ताजगीहरू चाहिँ पाउँछ र जाँदाखेरि चाहिँ अब नेतृत्वमा जो जो भए पनि आज चाहिँ काङ्ग्रेसमा एकताको जरुरी छ भन्ने सन्देश त्यो चाहिँ भन्छौँ न आफ्नो चाहिँ अब बोली व्यवहार अब आफ्नो भन्छौँ न अब सबै कुराबाट देखिनु पर्यो।
अहिले यसो हेऱ्यो भने प्रमुख पार्टीहरूमा एउटा मनोभाव के देखिन्छ भने राजनीति अझै पनि हाम्रो हातभन्दा पर छैन। चुनाव हुन्छ, चुनावमा भाग लिने पनि हामीले नै हो, चुनावमा जितेर आउने पनि हामीले नै हो, नेता पनि हामी नै हो, त्यो मनोभाव देखिन्छ।
त्यो छ
यो यथार्थभन्दा कति पृथक बुझाइ हो यो चाहिँ?
होइन। जस्तै भन्छ रूपान्तरित हुन सकेदेखि त आखिर जेनजी भनेका त तपाईँ हाम्रै घर परिवारका छोरा नाति पुस्ता हुन् एक। दोस्रो, 24 गतेको घटनामा संलग्न हुने पनि केही अपराधी तत्त्व होलान्, बाँकी केही उच्छृङ्खल होलान्, केही चाहिँ होइन अब केही त हुन्छ कि भनेर चाहिँ तमासा तमासा ती पनि त हाम्रै हो नि, हाम्रै समाजका हाम्रै परिवारका ती पनि त उपज हो नि। म चाहिँ त्यसरी हेर्नुपर्छ भन्छु। हामीले नि सबैको ओनरसिप त नेपालीले नै हो। विदेशीलाई जिम्मा लगाएर विदेशीले गरिदियो विदेशीले गराइदियो भनेर
अहिले हामी कहाँ चाहिँ एउटा प्रबल बुझाइ के छ भने यो जेनजीको आन्दोलन चाहिँ यो पश्चिमाहरूले गराइदिए, यसमा उनीहरूले यस्तो कोभर्ट अपरेसन गरे, हामीले थाहै नपाइकन यहाँ त यत्रो ठुलो विध्वंस भयो भनेर काठमाडौँमा बाक्लो गरी मत यो प्रवाहित भएको
होइन, अनि त्यसको जिम्मेवारी लिनु पर्दैन त। जिम्मेवारी कसले लिने त? ठिक छ, म अलिकति हाम्रो ध्यान पुगेन, म असफल भएँ त म हटेँ भन्ने भए पनि त्यो एउटा हुन्थ्यो नि त, त्यो त कति सुन्नुहुन्छ। ठिक छ ल, ल ठिक छ ल, मैले बेजेसको डाउट दिएँ हो रे, तिनलाई नि त्यो विदेशीका तपाईँको भन्छ नि एनजिओको नाममा अरू संस्थाको नाममा यहाँ चाहिँ दर्ता गरिदिने, कारवाही गर्न दिने, उनीहरूको कार्यक्रममा गएर सरिक भइदिने को त हामी नै हो नि।
त्यो त छैन।
उनीहरू स्वतः त आफै त आउँदैन, यहाँको वैधानिक व्यवस्था अनुसार नै उनीहरूले पनि परिचालन गरेका हुन्छ। त्यो नैतिक जिम्मेवारी चाहिँ कसले लिने?
अहिले पनि के भनिँदैछ भने यो मङ्सिर लागेपछि फेरि अर्को चरणको आन्दोलन र त्यसमा चाहिँ फेरि विदेशीहरूको खेल एउटा हुनेछ। उत्तर र दक्षिण मिल्यो भने एउटा परिस्थिति हुन्छ, पश्चिमाहरू हाबी भयो भने अर्को परिस्थिति हुन्छ भनेर दुई खालको प्रक्षेपण गरेर मानिसहरू बसिरहेका छन् काठमाडौँमा।
होइन प्रकाशजी, हेर्नुहोस् न, अब हाम्रो जुन भू राजनीतिक अवस्था छ नेपालको, त्यो त कसैले बदल्न सक्दैन होइन। दुवैतिर विशाल काय आफ्नो चाहिँ छिमेकीहरू छन्, अलग अलग विचार छ, त्यसपछि गएर पश्चिमा जगत छ, त्यसपछि गएर अमेरिका छ, रसियनको त्यति अझ नेपालमा चाहिँ प्रभाव परिसकेका छैन।
छन्।
त यो यो फोर्सेसहरूलाई नि हामीले ब्यालेन्स नगरिकन न चुनाव हुन्छ न शान्ति हुन्छ। त्यो त अहिले जुन मैले तपाईँलाई भने कारण चाहिँ परराष्ट्र नीति र सुरक्षा नीतिमा आएको हाम्रो चाहिँ भने ध्यान नपुग्दाको परिणाम भने नि त। त्यसलाई तपाईँलाई गहिरोसँग अनुसन्धान गरेर गयो भने सबै कुरो देखिन्छ नि। परराष्ट्र नीतिमा दुवै छिमेकीसँगको सन्तुलन, पश्चिमासँगको अमेरिकासँगको सम्बन्धलाई हामीले अब कुटनीतिमा त तपाईँ र म कुरा गर्दाखेरि पनि बसेर आँखामा आँखा मिलाएर कुरा गर्दाखेरि पनि उनीहरूले चाहिँ त्यो एकदम बडी ल्याङ्ग्वेजलाई हेरिराखेका हुन्छन्, को हल्लाकोलाई पनि ध्यान दिएका हुन्छन्।
प्रधानमन्त्री चीन जानुभयो,
अब हामी चाहिँ होइन मैले त अब कहाँ गएर भेटे मात्रै हो, कुरा मात्रै गरे हो, सही पनि गरेको छैन, सही गरे पनि कागजमा सही त गरे ल्याप्ची त लगाएको छैन भन्छौँ। अनि यस्तो कुटनीति चल्छ?
हाम्रो प्रधानमन्त्री चीन जानुभयो, चीनको भिक्ट्री डेमा भाग लिनुभयो, पुटिनसँग भेट गर्नुभयो, नेपाल आउनुहोस् भनेर निम्ता दिनुभयो। अनिष्टको लागि यी कारणहरू पर्याप्त थिए?
एउटा शङ्काका कारण चाहिँ भयो, तर त्योभन्दा पहिलेदेखिकै अब धेरै कारण थिए नि। त्यो त अहिलेको चाहिँ थप एउटा अन्तिममा पछिल्लो एउटा घटनाक्रममा मान्छेहरूले अब चर्चा गर्नु योग्य त्यो कि घटना हुन्, तर पहिलेदेखि नै थियो त।
पछिल्लो भारतसँग सम्बन्ध सुधार गर्छु नभइकन र खास गरी भारतको भ्रमण पनि नभइकन प्रधानमन्त्री केपी ओलीको चाहिँ नि सरकारको त्यो दुखद अन्त्य भयो। यसमा त्यो पक्ष कति जोडिएको छ?
अनि हेर्नुहोस्, अब समग्रमा मैले भने नि जुन हाम्रो परराष्ट्र नीतिलाई एकदम सन्तुलनमा राख्न हामी चाहिँ नि चुकेपछि नि त्यो दुर्दिन हो नेपालको। त्यस्तै सुरक्षा नीतिलाई पनि हामीले देशको सुरक्षा नीतिलाई सुरक्षा परिषद भनौँ जुन हाम्रो संविधानले गरेको व्यवस्था छ त्यसलाई स्ट्रङ नबनाइकन विश्वास नगर्ने, सबै काम आफै गर्ने, आफ्नै मातहत गर्ने। जस्तै भन्छ न 15 गतेको घटना पनि अहिले त धेरै कुरो खुलिसक्यो नि। सरकारले आफैले स्वीकृति दिने कार्यक्रम गर भनेर तपाईँलाई मलाई जसलाई पनि है, अनि आफैले बिथोल दिने, अनि बिथोलिएको चाहिँ त्यो अब घटनाको चाहिँ दोष चाहिँ टाउकोमा थोपर दिएर अनि मुद्दा पनि चलाइदिने, जसरी हुन्छ त्यसलाई चाहिँ के भनेदेखि दमन गर्ने त्यो सफल नीति एउटा देखियो 15 गते सरकारको।
गर भनेर
त्यही नीति अपनाउन खोज्दाखेरिको परिणाम हेर्नुहोस् अहिले घटनाहरू नि।
यो 11वटा देशको राजदूतहरू अहिलेको सरकारले फिर्ता गर्यो। यस जेनजीको आन्दोलन र यो राजदूतको फिर्तासँग कुनै साइनो सम्बन्ध भेटाउनुहुन्छ?
होइन, म त केही पनि भेटाउँदैन, किन फेरि सरकारले नियुक्ति गर्न पनि सक्दैन, अहिले नयाँ नियुक्ति गर्न पनि सक्दैन।
फिर्ता किन गरेको त?
यो त अपाङ्ग सरकार छ, यसले भन्यो नि त राष्ट्रपतिले पुरा सबै कुरामा सहयोग गर्ने हो भनेदेखि त अध्यादेश ल्याएर केही कुराहरू गर्न सक्छ, अलिकति सहमतिको वातावरण बनाएर, होइन भनेदेखि त फिटिकै चल्न सक्दैन। निर्वाचन बाहेक अरू म्यान्डेट छैन भनेर भनिदिने हो भने त के गर्छ? यो किन गरेको थाहा छैन।
अमेरिका जस्तो देशको, बेलायत जस्तो देशको राजदूतहरू फिर्ता गरिएको छ। अलि अपरिपक्व निर्णय लाग्यो कि तपाईँलाई? ठिकै हो यो?
अहिले हेर्नु सबै यो त के भने तपाईँको हातमा चाहिँ अब इन्स्ट्रुमेन्ट हुन्छ, हतियार हुन्छ। अब राजदूत भनेर त व्यक्ति भनेको त केही होइन, होइन, सरकारको नीति अनुसारले चल्ने हो। नेपालमा एउटा ठुलो आन्दोलन हो, सरकार बदलियो, अब नयाँ सरकारको यो नीति हो, यो पोलिसी हो भनेर आफूले राम्रो चाहिँ एउटा गाइडलाइन बनाएर यो अनुसारले चाहिँ ल अलिकति गर भनेर उनीहरूलाई टास्क दिएपछि, काम गर्न दिएपछि, काम गर्न कोही असफल भयो भनेदेखि त्यो बेलामा रिकल गर्दाखेरि चाहिँ अलिकति भ्यालिड हुन्थ्यो। त्यो त केही पनि भएन। त्यसै चाहिँ र फेरि अब जुन तपाईँले भन्नुभयो नि अब त हेडलेस हो, नयाँ नियुक्त गर्न पनि सकिन्न,
सकिन्न, भ्याकुम भयो त्यो त।
त्यसले त तपाईँ के भनेदेखि अब हामीलाई नै क्षति हुन्छ, राष्ट्रलाई क्षति हुन्छ।
शुशिला कार्की त अलि बुझेकै मान्छे हो,
अनि उहाँलाई अब त्यसमा उचित सल्लाह भएन होला, किनभने अब कुटनीतिको मामलामा त सबै कुरो मलाई थाहा नभएको हुनसक्छ। उहाँ आफ्नो कानुनको बारेमा त अब आफै पनि विज्ञ हुनुहुन्छ।
मतलब यो चाहिँ कुनै बुद्धिमत्तापूर्ण निर्णय होइन।
मलाई लाग्दैन यसको कुनै पनि हामीले काम गर्छौँ भनेदेखि त्यसको चाहिँ भन्छ अब परिणामलाई पनि सोच्नु पर्यो र परिणाम चाहिँ राष्ट्रको हितमा यति कारणले आवश्यक छ भन्ने कुरोको जस्टिफाइड पनि एउटा हुनु पर्यो नि त।
तपाईँले अघिदेखि एउटा कुरा सङ्केत गरिराख्नु भएको छ, खास गरी संविधान संशोधनको। यही निर्वाचन प्रणाली लिएर चुनाव गराए पनि के, नगराए पनि के, होइन, खास अर्थ छैन।
के अर्थ छ के
तपाईँ अघि खास त्यो परिणाम दिँदैन भन्नेमा हुनुहुन्छ। यो सरकारले संविधान संशोधन त गर्नु सक्दैन।
कुनै पनि सरकारले सक्दैन। अहिलेको मौजुदा परिस्थितिमा यो संविधान रहेसम्म नि अब 2/3 प्रतिनिधि सभामा र राष्ट्रिय सभामा पनि त्यो बहुमत आउने भन्ने कुरो त कल्पनाभन्दा बाहिर। हामी त फसिसक्यो त, मैले तपाईँलाई भने जानेर फस्यौँ, नजानेर फस्यौँ, फसिसक्यौँ त्यहाँ। त्यसबाट उम्कने बाटो पो चाहियो त, निस्किने बाटो पो चाहियो त। र त्यो निस्किने बाटो चाहिँ राष्ट्रको हितमा होस्, सर्वोपरि हितमा होस्, जसको लागि अझ मैले प्रश्न भन्नु पऱ्यो भनेदेखि नेपालमा चाहिँ सहमत असहमत सबै पक्षको चाहिँ एउटा सर्वदलीय हामी चाहिँ एउटा भन्छ न अब संयन्त्र कुनै एउटा मिटिङबाट एउटा जुन आर्ट अफ कम्प्रोमाइज भन्छ नि, असहमतिमा पनि सहमतिको बिन्दु खोज्ने।
सहमत असहमत भनेको असहमत पक्ष भनेको को
जस्तै अहिले मलाई खुसी लाग्यो विप्लवहरू पनि अब अहिलेको संसदीय चुनाव भाग लिन्छु भनेर आउँदै हुनुहुन्छ होइन, न त उनीहरू त्योभन्दा बाहिर थिए, अझ अरू पनि कोही होलान्
आउँदै हुनुहुन्छ? जस्तै अब एउटा पक्षलाई पनि जोड्ने गरिन्छ, जस्तै चाहिँ खास गरी सर्वपक्षीय छलफल गरौँ भन्ने सन्दर्भमा चाहिँ माने पनि नमाने पनि हिजोको दरबार पनि एउटा शक्ति हो, त्यसलाई पनि ल्याउँ भनेर।
होइन। अवश्य हेर्नुहोस्, अवश्य पूर्व राजा पनि हिजोको दरबार पनि एउटा शक्ति हो, ट्रेडिसनल फोर्स हो। र उनको चाहिँ पार्टीका नेता र पार्टीको तुलनामा निकै हाइट पनि बढ्यो। हेर्नुहोस् किन बढ्यो भन्दा उनले त आफ्नो एउटा वंशको विरासत थियो, हाँसी हाँसी नेपाली जनताको नासो चाहिँ नेपाली जनतालाई चुम्पे भएर उनी त हाँसेर निस्के। तर हाम्रो चाहिँ नेताहरूको हेर्नुहोस् त, छोड्नु पर्यो अहिले त हामीले कुरा गऱ्यौँ नि त, आफू हेलिकप्टर हिँड्ने है, बाँकी चाहिँ देश जलोस् कि जेसुकै होस् भन्नेमा गयौँ।
हो त, हेर्नुहोस् त,
त्यही हो र जिम्मेवारी, त्यो त जनताले देखिरहेछ, त्यो अरूले भन्नै पर्दैन। उनलाई नि आफैले पुनर्स्थापित गरेको संसदले आफैलाई विस्थापित गर्दाखेरिको पीडा त थियो होला नि
पक्का थियो।
होइन। त्यो त एउटा के भनेदेखि अब नेताहरूले पनि पार्टीहरूले पनि त्यो चाहिँ एउटा भन्छ न आफैले आफ्नो अपमान गरेका हुन् नि। जुन अन्डरस्ट्यान्डिङ थियो होला त्यो अन्डरस्ट्यान्डिङबाट हटेर खास गरी काङ्ग्रेसले त यो बारेमा चाहिँ अलिकति सोच्नुपर्ने चाहिँ बेला छ हेर्नुहोस्। किनभने बरु राजाले चाहिँ जनताको पार्टीको सहमति नभइकन मलाई हतारो छैन भन्ने जुन कुरा अहिले आयो नि बजारमा, बडा म्याच्योर्ड कुरा हो। उनले छोड्दाखेरि पनि मलाई नै थाहा छ उनलाई ठुल्ठुलो अफर थियो र देश छोडेर चाहिँ चोइस थियो, जता गएर बसे पनि हामी राजकीय सम्मान साथ राख्छु भन्ने किसिमको अफरहरू थिए। उनले अह नेपाली जनताले जस्तो व्यवहार गर्छ त्यस्तै बेहोर्छु, देश छोड्दिनँ, माटो छोड्दिनँ भन्ने राम्रो कुरा हो नि। यो त राजनीतिमा त गरेर देखाउने हो प्रकाशजी, मुखले भन्ने कुरा त सबैले भने, धेरै हामीले बोल्यौँ, धेरै भन्यौँ, तर के गर्ने के गर्छु त्यो चाहिँ महत्त्वपूर्ण छ। दलहरू त्यसमा चाहिँ हामी नेताहरू दलहरू चाहिँ चुकेकै हौँ।
पोलिटिकल लिडरहरूको भन्दा चाहिँ नि पूर्व राजाको हाइट चाहिँ अहिले बढेको देख्नु भएको छ तपाईँले?
अहिले त बढ्यो त उनको चाहिँ जुन अब अहिलेको चाहिँ क्रियाकलापले अहिले उनले हतार देखाएन नि, अहिले पनि अब जसले जसरी जे जे गरेर भए पनि देश असिलो बेला चाहिँ लै म सम्हाल्छु भनेर उनी अगाडि आएको भए त सायद एउटा उनको लागि चाहिँ अवसर थियो होला।
हाइट बढेको छ। सेना नै अगाडि आइसकेको थियो, हामीसँग निर्वाचित सरकार थिएन।
अब पार्टी नेता सब लाखापाखा लाए बेला थियो है, त उनले त्यो चाहिँ नि अस्वीकार गरे भन्ने जुन कुरा समाचार बजारमा छ नि त्यो होला पनि केही हदसम्म है।
उनको लागि चाहिँ एउटा राम्रो प्लेटफर्म बन्दै गरेको तपाईँले देखिराख्नु भएको छ।
होइन, अब हेर्नुहोस् त, हाम्रो कारणले चाहिँ झन् झन् उनको चाहिँ एउटा त्यो विश्वसनीयता चाहिँ बढ्दैछ।
नेपालको वाम फोर्सले त फेरि पनि दरबार स्वीकार्दैन नि।
नेपालको राष्ट्रिय एकताको लागि, सार्वभौमिकताको लागि र शान्ति स्थिरताको लागि त्यो चाहिँ एउटा अपरिहार्य सर्वमान्य एउटा संस्था रहेछ। त्यसलाई चाहिँ कसरी कुन रूपमा राखेर उपयोग गर्ने भन्ने बारेमा चाहिँ दलहरूले पनि समयमै यो बारेमा सोच गर्दाखेरि तपाईँले भनेको जस्तो अब हुने छलफलहरूमा हिजोको त्यो शक्तिलाई पनि हामीले समावेश गरेर जानु चाहिँ राष्ट्रको लागि श्रेयस्कर नै हुन्छ।
उनको मतलब त्यो परम्परागत शक्तिको पनि सदुपयोग गरौँ भन्नेमा हुनुहुन्छ त।
त्यहाँ पनि जस्तै हुन्छ नि, मैले अब नेता र नेताको जी हुजुरी भने नि, उनको त झन् ठुलो जी हुजुरीको सङ्घ थियो छ होइन, रहन्छ।
त्यो त झन् वर्षौँदेखिको थियो उनीहरू हो।
त्यसबाट बचेर जुन इसेन्स हो नि,
यो हो नि त नेपाली कङ्ग्रेसले पो यसमा इनिसिएसन लिनुपर्ने हुन्छ, किनभने अस्तिसम्म त 60 सालसम्म त बोकेको हो नि त नेपाली कङ्ग्रेसले, संवैधानिक राजतन्त्र त उसले बोकेको हो,
होइन, जस्तै अब बिपीको अन्तिम अन्तिम बेलाको वाक्यहरूलाई उहाँको चाहिँ अब जुन एक किसिमले अन रेकर्ड भोइसहरूलाई उहाँले लेखेको चाहिँ लेखाइहरूलाई हामीले चाहिँ आधार मानेर नेपाली काङ्ग्रेसले आफ्नो बाटोको चाहिँ एउटा पुनः एउटा संरचना यो निर्धारण गर्न चाहिँ आवश्यक छ। बिपीले भन्नुहुन्थ्यो नि, राजासँग राष्ट्रियताको मामलामा हाम्रो घाँटी जोडिएको छ, तर जनअधिकारको मामलामा राजासँग हाम्रो चाहिँ सधैँभरि विवाद हुन्छ, लडाइँ हुन्छ।
जोडिएको छ।
राजा भन्न साथै अलिकति भन्छन् उनीहरू चाहिँ अब अलिकति बढी जनताको स्वार्थभन्दा पनि आफ्नो स्वार्थलाई हेर्ने, आफ्नो आसेपासेको स्वार्थलाई हेर्ने, दरबारी परिवारको स्वार्थलाई हेर्ने, केन्द्रीकृत गर्ने, हो त्यसमा हामीले चाहिँ लडाइँ गर्नुपर्छ।
अधिकार केन्द्रीकृत गर्छन् गर्ने।
त राष्ट्रिय एकतामा त भोलि राष्ट्र रहेन भने त सबभन्दा पहिले त राजाकै घाँटी जान्छ, हामी त जसरी पनि बाँच्छौँ भन्ने त्यो चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरो अहिले म झलझली सम्झन्छु।
नेसनल युनिटीको लागि चाहिँ नि राज संस्था चाहिँ नि एउटा महत्त्वपूर्ण कडी हो भन्ने लाग्छ तपाईँलाई?
होइन, त्यो नेपालको चाहिँ सन्दर्भमा त्यो सान्दर्भिकता झन्झन चाहिँ अलिकति प्रष्ट हुँदै आएको छ।
मतलब राजाको ठाउँ राष्ट्रपतिले लिन सक्दो रहेनछ।
होइन, अहिले पनि हामीले देख्यौँ नि जस्तो हुँदैन। अब राष्ट्रपति हुँदाखेरि या प्रधानमन्त्री कार्यका अहिलेको एक किसिमले कार्यकारी प्रधानमन्त्री नै हाम्रो छन् संविधानले। त्यो हैसियत नि, हिजो जुन राजा हुँदाखेरिको हैसियत, जुन एउटा ग्राभिटी, जुन एउटा तपाईँको त्यो परिपक्वता, मान्यता विदेशमा चाहिँ देख्थ्यौँ नि, आज त्यो गुम्दै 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 गयो हेर्नुहोस् है।
वेट वेट
त्यो ग्राभिटी नि फिजिकल।
नेपालको वामपन्थी शक्तिले चाहिँ फेरि राजा दरबारलाई चाहिँ स्वीकार गर्दैन होइन त? यो बदलिँदो परिस्थितिमा उसलाई मनाउनको पनि त फलामको चिउरा चपाउनु सरह छ नि।
होइन, हेर्नुहोस्, सबै त विवादको विषय हुन्छ प्रकाशजी। अब द्वैत चरित्र नभइकन वामपन्थी नै भइँदैन है। अब म चाहिँ अल्मलिएको छु, म यो बारेमा धेरै विज्ञ व्यक्ति पनि होइन, हामी त सरल मान्छे है। हामी त एउटा के भनेदेखि आध्यात्मिकता, इमान, चरित्र प्रष्ट हुनुपर्छ है, जे बोल्ने त्यो गर्ने भन्छौँ। त उहाँहरूको चाहिँ त्यो द्वैत चरित्रले गर्दाखेरि नै उहाँहरूले पनि दुःख पाउनुभयो, देशले पनि दुःख पायो है। अहिले पनि भन्छन् यो बारेमा भन्छन्, अब सबै वामपन्थी एक भए त नेपालमा वामपन्थीमय नै छ त। जस्तै भन्छन् न, विश्वमा चिनले पनि अद्वितीय प्रगति गरेको छ, वामपन्थी नै हुन्। अब अहिले भियतनामले पनि एक किसिमले त्यत्रो डिभास्टेसनपछि त्यो क्याम्बोडिया भियतनाम अहिले गएर यति अपकमिङ अपराइजिङ छ है। अब त्यो अहिले गएर हेऱ्यो भने हँसिया हथौडा देखिन्छ, तर व्यवहारमा चाहिँ कतै केही छैन, कम्युनिजमको निशाना पनि छैन। अब सबै चाहिँ नयाँ चाहिँ त्यो अब हिसाबबाट उनीहरूको इकोनोमिक चाहिँ यस्तो ग्रोथ अहिले बढिरहेको छ। हामी त न यता भयौँ न उता भयौँ कि हामीले जुन नैतिक मूल्य मान्यता समाजवाद उन्मुख भनिदिएको छ, शिक्षा स्वास्थ्य सरकारको जिम्मा भनिदिएको छ, जनताले केही पाउँदैन।
ध्वंस बाहेक केही पनि भएन हाम्रो, हामीले सिकेकै ध्वंस गर्ने रहेछ
यो द्वैत चरित्रले चाहिँ यस्तो हुन्छ
भने यो नेपाली वामपन्थी स्कुलिङमै छ यो द्वैत चरित्र चाहिँ।
एकदम।
अब त हट्नु पर्ला।
होइन, यो चाहिँ नेताहरूले सोच्ने कुराहरू समय सापेक्ष हामीले अलिकति भन्नु अब जुन अहिलेको अब साइन्टिफिक एजमा, टेक्नोलोजीको एजमा है, अब त्यो पुरानो कुरा मात्रै लिएर चाहिँ भएन, समय सापेक्ष हुन त। अब अहिले माओवादीले पनि नामसाम हटाउने चर्चा गर्दैछ है, नयाँ पार्टी सार्टी बनायो भने, किन सबभन्दा बढी त चिनीहरू दुखी थिए, हाम्रो माओको नाम जोडेर नेपालमा के यात्रा गरे, हाम्रो साइनो समेत छैन भनेर दुःख मान्थे चाइनिज मित्रहरूले है। अहिले बल्ल उनीहरूले त्यो कुरो चाहिँ रियलाइज गरेर हटाउने पनि तर्खर गर्दैछन्। हेर्नु सुधार होला।
एउटा सर्वपक्षीय बैठक, त्यसको तपाईँको शब्द सापट्टि लिउँ, सहमत असहमत सबै पक्षधरहरूलाई राखेर राष्ट्रको एउटा निकास दिने अबको दायित्व आवश्यकता।
अहिलेका देखिएका असहमतिलाई पनि सहमतिको बिन्दु पहिल्याउने, अङ्ग्रेजीमा आर्ट अफ कम्प्रोमाइज भन्छ नि, हो त्यसको चाहिँ जरुरी छ।
अब गर्नुपर्ने
त्यो चाहिँ गर्ने कसले, सुशीलाजीले गर्ने हो कि अर्को कुनैजीले गर्ने हो कि
राष्ट्रपतिले नै गरे भयो नि,
राष्ट्रपतिले गर्ने हो कि जसले गरे पनि हो, त्यसले चाहिँ देशलाई निकास दिन सक्ला। होइन भने यो निर्वाचन पनि निकास होइन, खालि के भन्दा अलिकति न्यून एउटा क्षतिको मान्छेहरूलाई अल्मल्याउने एउटा बाटो हो। अन्त जानुभन्दा निर्वाचन भनेर फेरि 6-8 महिना यसमा लाग्छन्, अनि त्यसपछिको फेरि परिणाम चाहिँ अहिलेभन्दा पनि झन् फेरि वर्ष पुनर्स्थापन पनि वर्ष हो, निर्वाचन पनि वर्ष हो,
वर्स्ट हुन्छ निर्वाचन, वर्स्ट हो।
अनि गर्ने के त झन् भएन, हामी झन् झन् फस्दैछौँ।
यत्तिकै बस्नु त झन् बर्बाद भइहाल्यो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद प्रकाशजी, thank you.
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले दीप कुमार उपाध्यायसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
पनि साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।